संसद विघटन असंवैधानिक चाहिँ भन्नुभयो, चुनावमा जान पनि दुई चारवटा क्लज राख्नुभयो, तिथिमिति तोकेर अदालत जाने कुरा चाहिँ किन भन्न नसकेको?
आजको बैठकले चारवटा महत्त्वपूर्ण निर्णय गरेको छ। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरको अन्तिम साता आयोजना हुनेछ। स्थानको र मितिको टुङ्गो हामीले केन्द्रीय कमिटीको बैठकबाट गर्नेछौँ। दोस्रो, प्रतिनिधि सभाको विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। त्यसो भएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको प्रतिनिधि सभा विघटनलाई बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग
को हल्ला गरेको?
बैठकले गरेको छ। तेस्रो, सम्माननीय राष्ट्रपतिज्यूले यो सरकारलाई निर्वाचनको कार्यादेश दिनुभएको छ, तर सरकार निर्वाचनको बाटोमा होइन, निषेध, प्रतिशोध र मुठभेडको बाटोमा हिँडिरहेको हामीले अनुभूत गरेका छौँ। दलहरूले निर्धक्कसँग जनताको बिचमा जान पाउनु पर्दो हो, मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रसम्म जान पाउनु पर्दो हो, नेताहरूले देशैभरि प्रचार प्रसार गर्न पाउनु पर्ने हो, पर्दो हो। नेताहरूलाई स्थान हदमा राखेर उनीहरूलाई निश्चित ठाउँभन्दा बाहिर जान नदिएर दलहरूलाई निरन्तर धम्क्याएर तिमीहरूलाई मुद्दा लगाउँछु, के गर्छु के गर्छु, यो कुनै कु भइसकेको अवस्था त होइन होला कि राजनीतिक दलहरू प्रतिबन्धित भएको अवस्था त होइन होला। दलहरू प्रतिबन्धित छैनन् भने त उनीहरूले निर्बाध ढङ्गले आफ्ना गतिविधिहरू गर्न पाउनुपर्छ होला नि त। त्यो होला निर्वाचनको आत्मा, त्यो आत्मा नै मरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो आधारै हामीले देखिरहेका छैनौँ। आधार भयो भने त्यति बेला विचार गर्ने कुरा बेग्लै कुरा
तर फेरि एमाले चुनावबाट भाग्यो भन्ने आरोप लाग्ला नि त।
होइन। चुनाव, विश्वसनीय चुनाव गर्ने आधार सिर्जना गरोस् न, त्यति बेला हामी छलफल गर्छौँ। तर अहिलेका कुनै पनि गतिविधिहरू चुनाव उन्मुख छैनन्।
संसद पुनर्स्थापनाको मागको कुराहरू भइरहेको थियो, त्यतातिर चाहिँ के छ खबर?
मैले सुरुमै भने हाम्रो पहिलो दोस्रो माग नै यो विघटन नै असंवैधानिक भएको हुनाले त्यो पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग छ।
उपमहासचिवज्यू, जस्तै कि आजै पनि 9 घन्टा करिब बस्नुभयो तपाईँहरू, हिजो 8 घन्टा, अस्ति शुक्रबार 8 घन्टा बस्नु भएको छ, निकै लामो विहङ्गम छलफल पनि गर्नुभयो। बाहिर नेताहरूले हामीलाई औपचारिक अनौपचारिक रूपमा भन्दाखेरि पार्टी अध्यक्षको राजीनामादेखि लिएर सम्मानजनक विदाईदेखि लिएर संरक्षक भएर बस्ने सम्मका कुराहरू पनि उठाउनु भयो भन्ने छ। यसमा चाहिँ हुन त अहिले एउटा एकीकृत निर्णय त आयो तपाईँहरूको, होइन? यसलाई चाहिँ कसरी हेऱ्यो पार्टीले, कुन स्थितिमा हामी पुगेका रहेछौँ भन्ने कुराको चाहिँ कसरी विश्लेषण भयो?
पहिलो कुरा म मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ पार्टीभित्र कुनै खास विषयमा मतान्तर हुँदा, यो नेकपा एमालेको हकमा मात्रै होइन, त्यो अरू पार्टीहरूको हकमा पनि हुँदा मिडिया म्यानुपुलेट गर्ने निकै धेरै प्रयत्नहरू हुन्छन्। भएर मेरो आग्रह छ साथीहरूलाई, सबैतिर बुझेर मात्रै अब तपाईँहरूले समाचार बनाइदिनु होला। दुई दिन हामीले एकदम रङ्गी बिरङ्गी फोटोहरू सहितका कित्ताकाट गरेका चाहिँ अनेकौँ समाचारहरू पढ्यौँ, ती सत्य होइनन्। यद्यपि यसचोटिको बैठकमा खुलेर नेता कमरेडहरूले आफूलाई लागेका कुराहरू गर्नुभयो, उहाँहरूले चिन्ता व्यक्त गर्नुभयो, नेतृत्वको विकल्पको बारेमा पनि कतिपय कमरेडहरूले कुरा गर्नुभयो, नगर्नु भएको होइन। छलफलको रूपमा आउने ती विचारहरू नै निर्णय होइनन्। निर्णय त अन्तिममा हामीले जे गर्छौँ त्यही निर्णय हो। त्यसो भएको हुनाले खुला खुलस्त ढङ्गले मन माझामाझ गर्ने गरी कुनै कुनै कमरेडले सवा घन्टासम्म पनि समय लिनुभएको छ। कुनै समयको भनौँ न बन्देज बेगर नै हामीले खुलेर कुराकानी गरेका छौँ र धेरै कमरेडहरूले नेकपा एमालेको जीवनमा साँच्चै नै एउटा जीवन्त छलफल भयो भन्ने हाम्रो सब त्यो अनुभूति पनि गर्नुभएको छ।
अबन्देज
त्यो छलफलले हामीलाई साझा निष्कर्षमा पुर्याएको छ। हामी महाधिवेशनमा जान्छौँ र लोकतन्त्रको निम्ति लोकतन्त्र, राष्ट्रियता र संविधानको रक्षाका लागि हामी आन्दोलित हुन्छौँ, सिङ्गो पार्टी पङ्क्तिलाई उठाउँछौँ, अरू दलहरूलाई पनि साथमा लिएर अगाडि बढ्छौँ र यो जुन ढङ्गले प्रतिगमनको श्रृङ्खला सुरु गरिएको छ यसलाई अझ अगाडि बढाउने पनि प्रयत्न छ, त्यो हामी हुन दिन्नौँ भन्ने हाम्रो यो साझा निष्कर्ष हो। व्यक्तिको रूपमा को को कमरेडहरूले के कुराहरू राख्नुभयो भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, ती मिडिया खपतका लागि होइनन्।
दिन्छु म, पक्कै एकछिनमा दिन्छु पक्न।
तपाईँहरूले त्यो कुराहरूलाई पक्कै पनि कोट्याउनुहुन्न भन्ने मलाई विश्वास छ।
अनुशासनको कारबाहीको चर्चा पनि भइरहेको थियो।
ती सबै चर्चा नै अहिले हामी एकताबद्ध भएर अगाडि बढ्छौँ।
अब 29, 30, 31 त तपाईँहरू केन्द्रीय समितिको बैठकमा जाँदै हुन्छ। मूलभूत यो विषय, यो यसमा चाहिँ कस्ता विषयले प्रवेश पाउँछन्?
मूलत यी यसैको सेरोफेरोमा रहेर हामी केन्द्रीय कमिटीबाट जनपरिचालनको र आन्दोलनको, खास गरेर जनपरिचालनको एउटा ठोस कार्ययोजना बनाउँछौँ। महाधिवेशन र जनपरिचालन, लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षाका लागि जनपरिचालन र महाधिवेशन, यी दुईटै तयारी समानान्तर ढङ्गले हामी अगाडि लैजान्छौँ। केन्द्रीय कमिटीको बैठक यिनी दुईटा कुरामा केन्द्रित हुन्छ मूलतः।
धन्यवाद।
चुनाव चाहिँ के भयो भने स्वीकार गर्नुहुन्छ तपाईँहरूले?
त्यो मैले अघि भनेका जुन त्यो मैले भने नि त, दलहरूलाई निषेध जुन गरिँदैछ त्यो निषेधको व्यवहार अन्त्य भयो भने, नेताहरूमाथि जुन प्रतिशोध साध्न खोजिँदैछ त्यो प्रतिशोधको व्यवहार अन्त्य भयो भने, साँच्चै नै सरकारले दलहरूसँग संवाद गर्न, दलहरूको सहयोग लिन, अब दलहरूलाई निषेध गरेर कस्तो निर्वाचन गर्न खोजेको हामी बुझेका पनि छैनौँ, होइन?
केही त होइन,
कि त अब निर्दलीय व्यवस्था हो भने बेग्लै कुरा भयो, होइन? होइन भनेदेखि यत्रो इतिहास भएका दलहरू होला, अहिले विभिन्न कारणले उनीहरू अप्ठ्यारोमा परेका होलान्, उनीहरू कतिपय मामलामा उनीहरूमाथि हमला भएको होला, त्यो बेग्लै कुरा हो। तर 75-75 वर्ष लामो इतिहास भएका यी दलहरू, झन्डै 80 वर्ष लामो इतिहास भएका दलहरू एउटा धक्काबाट, एउटा कठिनाइबाट उनीहरू असान्दर्भिक हुने, उनीहरूको भूमिका कमजोर हुने त होइन नि। तर मानौ त्यहाँ दलहरू नै छैनन् जस्तो गरिकन जुन ढङ्गले कुनै न जनादेश प्राप्त, न सरकारको, राज्यको संविधानको शपथ लिएका, न कतैबाट वैधता प्राप्त मान्छेहरूले जसरी राज्यको संरक्षणमा दलहरूलाई चुनौती दिँदैछन्, यी सबै कुराहरू अन्त्य होस् न, त्यसपछि हामी विचार गर्छौँ।
एक तहको संवाद त भयो नि, राष्ट्रपतिले नै संयोजन गर्नुभयो,
अनि राष्ट्रपतिज्यूले गर्नुभयो त्यो चाहिँ हामीले सरकारले गरेको संवाद भन्दैनौँ, त्यो राष्ट्रको अभिभावकको हैसियतले सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभयो, राम्रो गर्नुभयो। त्यहाँ आखिर कुराकानी गर्नु हुँदो रहेछ। प्रधानमन्त्रीले दलहरूलाई बोलाउन के अप्ठ्यारो भयो? दलहरूका नेताहरूको सन्चो बिसन्चो सोध्नु उहाँलाई के अप्ठ्यारो भयो? नेपाली समाज यति साह्रो अमानवीय हो र एउटा पार्टीको सभापति खुकुरी खाएर 14वटा टाँकासहित बस्नु भएको छ, तपाईँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्न पनि नसकिने एउटा अप्ठ्यारो स्थितिबाट अर्को ठाउँमा आउनु भएको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ? दलहरूसँग कुरा गऱ्यो भने अनि जेनजी अगुवाले धम्काउँछन् भन्दै अनि दलहरूबाट पन्छिन मिल्छ त? त्यस कारणले यो तरिका मुलुक चलाउने, निर्वाचन गराउने, विभाजित हुन खोजेको यो अहिलेको स्थितिलाई एकताबद्ध गर्दै राष्ट्रिय एकता कायम गर्ने बाटो होइन, हाम्रो यही निष्कर्ष हो।
प्रधानमन्त्रीले बोलाउनु भयो संवादमा।
संसद विघटन असंवैधानिक चाहिँ भन्नुभयो, चुनावमा जान पनि दुई चारवटा क्लज राख्नुभयो, तिथिमिति तोकेर अदालत जाने कुरा चाहिँ किन भन्न नसकेको?
होइन, अब अदालत खुलोस् न पहिले, अदालत खुलिसकेपछि हामी जान्छौँ। हस् है त।
ल है त।